नमस्ते, यहाँहरूमा आज एउटा कथा प्रस्तुत गर्न गइरहेको छु। यो मैले आफैले तयार पारेको कथा हो। कथाको शीर्षक छ छोरी। भनिन्छ भगवान्ले छोरी त्यसलाई दिन्छन् जसले पालन पोषण इज्जत गर्न। छोरी भनेको घर परिवारको इज्जत, भगवान्ले दिएको वरदान, घरकी लक्ष्मी भनेर स्वीकार्न सक्छ। एकजना काकी र उहाँ काकीको छोरीको जीवनीमा आधारित रहेर यो कथा तयार पारिएको छ। केही वर्ष अगाडि एकजना काकीले केही वर्ष अगाडि छोरी जन्माएकी रहेछन्। उनको स्वास्थ्य जाँच गर्दा डाक्टरले घर परिवारलाई उनको पेटमा छोरा छ भनेर भनेको रहेछन्। छोरा जन्मिने भएपछि घर परिवारबाट पनि खुसी छायो। उनलाई हेरचाह स्याहार सुसार पनि राम्रोसँग गरियो। जब उनलाई प्रसुति व्यथाले च्याप्यो, तुरुन्तै प्राइभेट महँगो हस्पिटलमा लगियो। उहाँको शल्यक्रिया गरियो। त्यस पश्चात उनको छोरा नभएर छोरी भयो। उनको श्रीमानले छोरा जन्माएपछि काटेर भोजपत्र गर्ने, सुत्केरीलाई आफन्तजनलाई खुवाउने भनेर खसी तयार पारेका रहेछन्। जब छोरी जन्मिएको खबर थाहा पाए परिवारमा एक किसिमको नैराश्यता छायो। उनका श्रीमान झुट बोलेको भनेर डाक्टरलाई गाली गर्न थाले। रिसमा रहेका उनका श्रीमानसँग नम्र स्वरमा डाक्टरले भने, यदि छोरी छन् गर्भमा भनेको भए तपाईँहरूले उहिले गर्भमै फाल्नुहुन्थ्यो, त्यसैले झुट बोल्न बाध्य भए। छोरा छ भनेकोले आज उक्त छोरीले बाहिरी संसार देख्न पाइन्, गर्भवतीको राम्रो हेरचाह भयो, माफ गर्नुहोला भन्दै डाक्टरले भन्नुभयो, मैले नबुझेको कुरा तपाईँ जस्तो शिक्षित मान्छे किन छोरी भयो भनेर रिसाउनुहुन्छ? यति भन्दै गर्दा रिसमा रहेका उहाँका श्रीमान डाक्टरलाई आँखा तर्दै कुनै जवाब नदिइकन घरतिर लागे। घरमा गएर छोरी पाएपछि काट्ने भनेर राखेको खसी पनि बेचिदिए। सुत्केरी छोरीको राम्रो हेरचाह भएन, सुत्केरी श्रीमतीको छोरीको राम्रो हेरचाह पनि भएन। तर पनि दुःख सुख खाइ नखाई काकीले छोरी हुर्काइन्। दिन बित्दै गयो, छोरी स्कुल जाने भइन्, बिस्तारै कलेज जाने भइन्। दिनदिनै छोरी हुर्कँदै गइन्, छोरी ठुली भइन्। अब बिहे गर्नुपर्छ भन्ने कुरा चल्न थाल्यो। पल्ला गाउँमा हुने खाने जागिर केटो छ अरे, खानदान पनि राम्रो छ अरे, पल्ला घरे छिमेकीले भन्दै थिइन्। त्यही केटासँग बिहे फिक्स गरिदिने पक्कापक्की भयो। तर छोरीलाई एक वचन सोधिएन। जब छिमेकी र बुवा मम्मी सल्लाह गर्नुभयो, तर छोरीलाई यो बारे कुनै जानकारी नै छैन। जब छिमेकी आन्टीको मुखबाट आफ्नो बिहेको तयारी गर्दै गरेको कुरा थाहा पाउँछिन् अनि छोरी रुँदै मम्मीसँग आएर भन्छिन्, मम्मी अहिले बिहे गर्दिनँ, पढ्छु। तब आमा भन्नुहुन्छ, यतिको खानदान जागिरे केटो पाउँदा पनि के भएको त, बढी जान्ने भन्छस्, पढ्ने भए उनीहरूले पढाइदिन्छन्, तैँले बिहे गर्नै पर्छ। बाउको हेलामा आमाको प्रिय बनेर हुर्किएकी उनी अब आमालाई जित्न सकिनन्। बिहे गर्न राजी भइन्। बिहे भएको केही समय त श्रीमान सासू ससुरा सबैको प्रिय थिइन्, राम्रो थियो। केही दिनपछि उनीले आफ्ना श्रीमानसँग आफ्नो पढ्ने इच्छाबारे बताइन्। मलाई पढ्ने रहर छ, म जसरी पनि पढ्छु, मेरो मम्मीले भन्नुभएको छ, मलाई मेरो घरमा पढाइदिन्छन्, मेरो श्रीमानले पढाइदिन्छन् भन्नुभएको छ भन्न लागिन्। तब श्रीमानले झर्किँदै भन्छन्, बुहारी भएर आइसकेपछि पनि यस्तो कुरा गर्न लाज लाग्दैन? अब त पढ्ने होइन, घरको काम गर्नुपर्छ, सासू ससुराको हेरविचार गर्नुपर्छ भनेर यसरी श्रीमानले थर्काएपछि आफ्ना चाहनाहरू मनमा दबाएर बस्न थालिन्। बिस्तारै सासू ससुरा श्रीमान सबैको नजरमा बुहारी भएर गएपछि पनि पढ्ने इच्छा देखाएको कारण सासू ससुरा श्रीमानको अगाडि उनले आफ्नो चाहना इच्छाहरू व्यक्त गरेकै कारण उनलाई नराम्रो सोचियो। दिनदिनै श्रीमानसँग झगडा पर्न थाल्यो। सासू ससुरा घरको काम राम्रोसँग गरिन, हरेक चाहना इच्छाहरू देखाउन लागि हामीमाथि शासन जमाउन खोजी भनेर चाहिँ बोल्नै छोड्यो। श्रीमानले माया गर्न छोडे। दिनदिनै झगडा दुःख सुख गर्दै बिहे भएको 3 वर्ष बित्यो। उनीमाथि झनै अत्याचार गर्न थालियो। सासू ससुरा नबोल्ने, श्रीमान दिनकै झगडा गर्ने, पिटिरहने गर्न थालेपछि उनलाई घर बस्न मन लागेन। अन्तमा छोरी मान्छेको जाने ठाउँ भनेको अन्त कहाँ नै हुन्छ र? छोरी मान्छेको जाने ठाउँ भनेको नै माइती नै हो। माइत जाने निदो गरिन् उनले। माइतमा कहिले पनि आफूलाई घरमा गरिने व्यवहारबारे उनले कहिले पनि भनेकी थिएनन्। घरबाट माइत जानलाई कोसेली नदिँदा पनि उनले बाटोबाट आफूले खाई नखाई माइतबाट चाडबाडमा जाँदा टीका लगाएर दिएको पैसा जम्मा गरेर राखेको पैसाले नै कोसेली किनेर लिएर जाने गर्थिन्। जब उनी माइत जानलाई कोसेली को कुरा गर्दाखेरि घरमा केसम्म भनिन्थ्यो भने तेरो माइतीमा जानलाई, तेरो माइतीमा एक छाक खाना पनि दिँदैन, तेरो माइतीमा जानलाई पनि तैँले यहाँबाट कोसेली बोकेर जानुपर्छ, यस्तोसम्म भनिन्थ्यो। अन्तमा उनी यो सबै कुरा यो पहिले आफूलाई घरमा गरिने व्यवहारबारे भनेकी थिइन्। अन्तमा माइत गएर सबै कुरा आमासँग हिम्मत गरेर भन्छन्। तब आमा भन्नुहुन्छ, घर गरेर खान नसकेर अनेक बहाना बनाउँछस्, नहुने कुरा नगर, आजको दिन बस, आइहालिछस्, भोलि बिहानै घर जानु भन्नुहुन्छ। तब उहाँ छोरीले भन्छन्, मलाई घरमा यस्तो गर्छन्, सासू ससुराले यस्तो गर्छन्, श्रीमानले यस्तो हेला गर्छ, माया गर्दैन, दिनकै पिट्छ, झगडा पर्छ। यो सबै कुरा सुनिसकेपछि पनि आमाले छोरीको कुनै कुराको चासो नराखिकन तुरुन्त घर जा, अरू कुरा मलाई केही पनि थाहा छैन, घर गरेर खानुपर्छ, गाउँलेहरूले कुरा काट्छन्, धेरै दिन माइत बस्नु हुँदैन भन्दै आमाले केही कोसेली तयार गरिदिँदै हप्काउँदै घर जान भन्छन्। आइन त सामान्य झगडा पर्दा दगुरेर माइत आउने होइन, घर गरेर खाने, माइतीको इज्जत राख्ने। आमाको कुरा सुनिसकेपछि अब उनीसँग कुनै जवाब रहँदैन, माइतबाट निक्लन्छन्। उनलाई घर जान मनै छैन। 3 वर्षसम्म उक्त घरको अत्याचार सहेर घरबाट अब यो घरमा आउँदिनँ भनेर माइत गएकी छिन्। अब त्यो घरमा कसरी जाने उनी? सासू ससुरा नबोल्ने, श्रीमान दिनकै पिट्ने, अनेक सोच्दै माइतबाट निस्किन्। माइतबाट निस्केर केही समयपछि बीच बाटोमा जङ्गलमा पुगिसकेपछि मनमा अनेकौँ कुराहरू खेलाउँदै त्यहाँ जङ्गलको एउटा भिरबाट हाम फालेर आत्महत्या गरिन्। यो त एउटा काल्पनिक कथा हो, तर कुनै पनि छोरी चेलीको जीवनमा यस्तो घटना नघटोस्, कसैको यस्तो नहोस्।